आज चाहिँ मेरो बुढी र म यति अँध्यारो हिँड्नु पर्दैछ। अब हिँड्नेको कारण चाहिँ के हो भन्दाखेरि बुढीलाई मासु खानु मन लाग्यो अरे। अब बुढीको कुरा मानेन भने पनि बुढी रिसाउँछ, त्यही भएर फटाफटी हिँडेर दुईजना गयौँ। तर बिच बाटोमा मलाई यस्तो डर लाग्दै थियो कि हात्तीको रमरममा हात्ती चाहिँ नआओस्। तर thank God सबै थोक राम्रै भयो, राम्रोसँगले आयौँ र आउने साथै बुढीले मासु धुनु लाग्यो। अब मेरो कुरा गरौँ भने म चाहिँ एकदम चियाको सोकिन छु, त्यही भएर मजाले दुध चिया बनाउँदैछु। र साँच्चै भनेको गाइस, मैले बनाएको चिया यति मिठो भएछ कि, यति मिठो भएछ कि मलाई नै दामी लाग्यो। अनि मेरो बुढीको बानी चाहिँ यस्तो छ कि हाम्रोमा मासु बनायो भने बजारको मसला र त्यो प्याकेटवाला मसला युजै गर्दैन, किनभने प्याकेटको मसलामा चाहिँ धेरै साइड इफेक्ट हुनसक्छ, जस्तो क्यान्सर, विभिन्न प्रकारको बिमारीहरू। सरी है त गाइस, मासुको बारेमा भन्दा भन्दै म चाहिँ एकदम डक्टर नै बन्ने गएछु एकछिनको लागि, ठिकै छ त्यही पनि। अनि यता चाहिँ हाम्रो हेर्दा हेर्दै मासु पनि मजाले बनिसकेको थियो, हेर्दा नै खाउँ खाउँ लाग्दो। त्यही भएर मैले बुढीलाई नै टेस्ट गर्नु भनेर मासु चाहिँ साँच्चै भनेको एकदम टेस्ट भएको रहेछ, मैले पनि खाएको एकदम मजा आयो। र खाने साथै बुढी चाहिँ गयो अब भाँडाकुँडा मोल्नु। अनि यतिमै हाम्रो मिनी ब्लग पनि सकियो।